गर्थ्यो। अनि यो अखमिरे चाडको दिनको सुरुको दिनको विश्राम चाहिँ शनिबारै हुनुपर्छ भन्ने थिएन, कुनै पनि दिन हुनुपर्ने थियो। र त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले हेर्नुभयो भने यूहन्नाको किताब 19 अध्यायको तपाईँले 31 पदतिर तपाईँले हेर्नुभयो भने चाहिँ त्यो के देख्नुहुन्छ भन्दाखेरि चाहिँ अघिल्लो दिनको विश्राम, जो चाहिँ हाई सब्बात भनेर अङ्ग्रेजीमा लेखिएको छ, महान विश्राम, महाविश्राम भनेको चाहिँ शनिबारको विश्राम होइन। धेरैपल्ट हामीले यसलाई अलिकति नबुझेको कारणले गर्दा सुरुमा रोमन क्याथोलिक सिस्टमबाट आउँदाखेरि चाहिँ हामीले गुड फ्राइडेहरू मनाउँदै आयौँ। गुड फ्राइडेबाट हामीले मनायौँ भने चाहिँ येशू ख्रीष्ट 3 दिन 3 रात च्यानमा जानुभएको कुराहरू बाइबलले बताउँछ। तर त्यो 3 दिन 3 रात चाहिँ पुग्दैन। किन भन्दाखेरि चाहिँ हिब्रू क्यालेन्डर अनुसार चाहिँ साँझ परिसकेपछि अर्को दिन सुरुवात भइहाल्छ। साँझ पर्छ जब, त्यस पछाडि अर्को दिन, आजको दिनको साँझ 6 बजीदेखि उता अर्को दिनको सुरुवात हुन्छ। एकछिनको लागि आज आइतबार भयो, तर यो आइतबार चाहिँ अघि 6 बजीदेखि यता चाहिँ हामी सोमबारभित्र प्रवेश गरिसकेका छौँ हिब्रू क्यालेन्डर अनुसार। त्यही भएको कारणले गर्दाखेरि चाहिँ कतिजना बाइबलविदहरूको भनाइ अनुसार चाहिँ के छ भन्दा येशू ख्रीष्ट चाहिँ शुक्रबारको दिन होइन, बुधबारको दिन क्रुसमा जानुभयो भनेको छ। किनभने त्यो बाइबलमा लेखिएको सब्बात अथवा विश्राम दिन चाहिँ शनिबार नभएर त्यो हाई सब्बात हो। हाई सब्बात भनेको चाहिँ त्यो अखमिरे चाडको सुरुवात हो। किनभने तपाईँ र मैले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो निस्तार चाडको भोलिपल्ट चाहिँ अखमिरे चाड सुरु हुन्छ। अखमिरे चाडको पहिलो दिन चाहिँ विश्राम दिन हुन्छ। अनि त्यही विश्राम दिनलाई हेरेर उनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ उनीहरू महाविश्राम हो। त्यसले गर्दाखेरि चाहिँ हतार हतार येशू ख्रीष्टको शरीरलाई, देहलाई चाहिँ उनीहरूले चाहिँ तल झारेको हामी पाउँछौँ। किनभने अर्को दिन चाहिँ महाविश्राम भएको कारणले कोही पनि काम गर्ने थिएन। त्यही कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट यदि बुधबार क्रुसिफाई हुनुभएको हो भनेदेखि बिहिबार, शुक्रबार, शनिबार गरेर 3 दिन 3 रात हामी काउन्ट गर्न सक्छौँ, पुरा हुन्छ। त्यस पछाडि उहाँ आइतबारको कुनै पनि समयमा उहाँ बौरी उठ्नुभयो। भन्नुको मतलब चाहिँ त्यो आइतबारको समयमा त्यतिखेर उनीहरूले मान्ने त्यहाँभित्र 3वटा चाडलाई तपाईँले हेर्न सक्नुहुन्छ। त्यो पहिलो नम्बर के हो भने येशू ख्रीष्ट निस्तारको दिन मर्नुभयो। अनि त्यस पछाडि भोलिपल्टदेखि अखमिरे चाडको रोटीको सुरुवात भयो। अखमिरे चाडको रोटीको सुरुवात हुँदाखेरि त्यो बिचमा तपाईँले हेर्नुभयो भने चाहिँ एउटा विश्राम दिन आउँछ, शनिबार विश्राम दिन हुन्छ। त्यो विश्राम दिनको भोलिपल्ट त्यतिखेरको त्यो अखमिरे चाडको विश्रामको भोलिपल्ट चाहिँ एउटा चाड उनीहरूले मनाउँथ्यो। त्यो चाडको नाउँ चाहिँ के हो भन्दाखेरि चाहिँ बार्ली फर्स्ट फ्रुट भन्छ अथवा जौको पहिलौटेको चाड भन्छ, बार्ली फर्स्ट फ्रुट भनेर उनीहरूले मनाउँथ्यो। त्यो जौको पहिलौटे फलको चाड जब उनीहरूले त्यहाँनिर मनाउँथ्यो, त्यो मनाउने समय चाहिँ आइतबारको दिन पर्थ्यो जहिले पनि। अनि आइतबार जौको पहिलौटे फलको समयमा चाहिँ ख्रीष्ट येशू बौरी उठ्नुभयो। अनि जौ त्यही समयमा कतिजना येशू ख्रीष्ट ले आफ्नो मृत्युवरण गर्दै गर्नुहुँदाखेरि चाहिँ तपाईँले हेर्नु भने मत्तीको किताब अनुसार धेरैजना पुरानो नियमको सन्तहरू पनि बौरी उठेको छ। अनि तिनीहरू चाहिँ च्यानबाट बाहिर निस्केको छैन। त्यहाँ त्योसम्म चाहिँ उनीहरू येशू ख्रीष्टको बौरी उठाइसम्म चाहिँ उनीहरू त्यहाँनिर पर्खिराखेको छ। उनीहरू बौरी उठ्यो, च्यानहरू फुटी निस्के, तर उनीहरू चाहिँ देखा परेनन्, किनभने येशू ख्रीष्ट चाहिँ पहिलौटे फल हुनुपर्ने थियो। त्यो चाहिँ जौको पहिलौटे फलको चाडको समयमा येशू ख्रीष्ट पनि बौरी उठ्नुभयो र केही पुरानो सन्तहरू पनि बौरी उठे। धेरैजना व्यक्तिहरूले चाहिँ के विश्वास गर्छ भन्दाखेरि चाहिँ प्रकाशित वाक्यको 24 जना धर्मगुरुहरू जो चाहिँ यूहन्ना चाहिँ माथि जाँदाखेरि चाहिँ उनीहरू अलरेडी त्यहाँनिर स्वर्गीयमा थिए। अनि 24 जना धर्मगुरुहरू जो उनीहरू चाहिँ त्यहाँ पुनरुत्थान भएका धर्मगुरुहरू भनेर कतिजनाले चाहिँ विश्वास गर्ने गर्छ। तथापि मैले यसलाई किटान गरेर म भन्न सक्दैन, किनभने बाइबलले यो किटान गरिएको छैन। कतिजना बाइबलविदहरूको यो विश्वास छ। म तपाईँलाई के कुरा बताउन चाहन्छु भने त्यो बार्ली फर्स्ट फ्रुट भनेको आइतबारको दिन ख्रीष्ट येशू बौरी उठ्नुभयो। त्यो चाहिँ जौको पहिलौटे फलको समयमा उहाँ बौरी उठ्नुभयो। त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट 40 दिनसम्म चेलाहरूको बिचमा रहनुभयो। अनि 40 दिन पछाडि उहाँ जैतुन भन्ने पर्वतबाट उहाँ स्वर्गरोहण हुनुभयो। त्यस पश्चात 10 दिनसम्म चेलाहरूले पर्खिसके पछाडि चाहिँ स्वर्गबाट परमेश्वरले पवित्र आत्मा, उहाँले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा चाहिँ मण्डलीलाई पठाउनु भयो, अथवा 120 जना जोहरू पर्खिराखेका थिए विश्वास गरिकन उनीहरूमाथि खन्याउनु भयो। अब यहाँनिर कुरा के छ भन्दा त्यो दिन चाहिँ कुन दिन पर्छ भन्दाखेरि चाहिँ पेन्टिकोसको दिन भन्छ, जसलाई उनीहरूले मनाउँदाखेरि चाहिँ सबाउत भनेर हिब्रूमा भन्छ। सबाउत भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ साताहरूको चाड। साताहरूको चाड भनेको चाहिँ त्यो तपाईँले हेर्नुभयो भने बार्ली फर्स्ट फ्रुटदेखि, बार्ली फर्स्ट भनेको जौको पहिलौटे फलदेखि लिएर सातवटा साता भनेपछि 49 दिनको भोलिपल्ट, सातवटा साता, सातवटा विश्राम दिन पछाडि 49 दिनको भोलिपल्ट 50 दिनको दिन उनीहरूले एउटा चाड मनाउने गर्थ्यो, जुन चाडलाई चाहिँ पेन्टिकोसको अथवा 50औं दिनको चाड भनिन्थ्यो। जुन चाड चाहिँ अब फेरि जौको होइन, गहुँको पहिलौटे फलको चाड हो। त्यो चाहिँ गहुँको पहिलौटे फल। अनि यो चाड मात्रै यस्तो चाड हो जुन चाडमा चाहिँ लिभन ब्रेड अथवा खमिर लगाएको रोटी प्रयोग गरिन्थ्यो। खमिर लगाएको रोटी, दुईवटा रोटीलाई चाहिँ पुजारीले चाहिँ अगाडि परमेश्वरको उपस्थितिमा उनले प्रेजेन्ट गर्नु पर्थ्यो। अनि दुईवटा खमिर लगाएको रोटी भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ जू एन्ड जेन्टाइल भनेको मतलब चाहिँ यहुदी र गैर यहुदी। खमिरी रोटी भनेको चाहिँ हामी सबै पापी मानिसहरूलाई चाहिँ परमेश्वरले स्वीकार गर्नुभयो। खमिरले चाहिँ जहिले पनि पापलाई इङ्गित गर्दछ। अनि उहाँले चाहिँ यो समय हो जुन समयमा चाहिँ सारा पापपूर्ण मानिसहरूलाई चाहिँ उहाँले अँगाल्नु भएको समय हो। अनि यो पेन्टिकोसको दिन भनेको चाहिँ जौको पहिलौटे फल। अनि पहिलौटे भन्नु बित्तिकै के अर्थ आउँछ भन्दाखेरि चाहिँ ठुलो कटनीको हिस्साको थोरै भाग अथवा ठुलो कटनीको हिस्साको थोरै भाग। यसको मतलब यो हुन्छ कि पवित्र आत्मा यो मण्डली एकदमै मण्डली जो जो व्यक्तिहरू प्रभुलाई विश्वास गर्नेहरू विश्वासीहरू छन्, साँचो विश्वासीहरू, यो सबै विश्वासीहरू चाहिँ एउटा परमेश्वरको कटनीभित्र पर्ने विश्वासीको एउटा सङ्ख्या जमात हो। तर पवित्र आत्माले भरिने विश्वासीहरू चाहिँ त्यो जमात हो जुन चाहिँ पहिलौटे फलको जमात। अब त्यो सबै यो चाहिँ कटनीको ठुलो हिस्सा कटनीको चाहिँ एउटा सानो भाग हो। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो समयमा येशू ख्रीष्ट चाहिँ एकपल्टमा 500 जनासम्ममा पनि देखा पर्नु भएको छ, थुप्रोसम्म। उहाँले अगाडिको सेवकाई मात्रै होइन, बौरी उठिसके पश्चात पनि उहाँ धेरै कहाँ देखा पर्नु भएको छ। इभन एकपल्टमा उहाँ 500 जनासम्म देखा पर्नुभयो। तर पनि पर्खिने र पवित्र आत्मालाई रिसिभ गर्ने, पवित्र आत्माको भरपुरीलाई प्राप्त गर्ने चाहिँ खालि प्राय भनेको छ, त्यो पनि ट्याक्कै भनेको छैन, प्राय 120 जना जति थिए भनेर त्यहाँनिर इङ्गित गरेको हामी पाउँछौँ। भन्नुको मतलब चाहिँ ठुलो एउटा कटनीको हिस्साको एउटा सानो भागहरू चाहिँ तिनीहरू जसले चाहिँ पवित्र आत्माको विषयमा तृष्णा गर्छ, पवित्र आत्माको विषयमा खोजी गर्छ, पवित्र आत्माको विषयमा चाहिँ उनीहरू एकदमै लागि पर्छ र पवित्र आत्माले भरपुर हुन्छ भन्ने कुरा हामी बुझ्न चाहन्छौँ, बुझ्न सक्छौँ। र पेन्टेकोस्टको दिनको चाड चाहिँ यो चाहिँ एउटा एपोइन्टेड टाइम हो। यहाँसम्मको सबै चाडहरू चाहिँ पुरानो नियमको सबै चाडहरू चाहिँ पुरा भइसकेको छ अहिलेलाई। र विशेष गरेर म तपाईँलाई आग्रह गर्न चाहन्छु, हामी पेन्टेकोस्टको समयबाट हामी यता गुज्रिराखेका छौँ। अहिलेको जुन आउटपोरिङ हो, अहिलेको खन्याइ हो, जुन पवित्र आत्माको हामीले अनुभूति गरिराखेका छौँ, यो पेन्टेकोस्टको दिनको पवित्र आत्माको खन्याइलाई नै हामीले अनुभूति गरिराखेका छौँ। पेन्टेकोस्टको दिनको पवित्र आत्माको उपस्थितिलाई नै र उहाँ त्यो अभिषेकद्वारा नै हामी अगाडि बढिराखेका छौँ यो समयसम्म। किनभने पवित्र आत्मा चाहिँ उठाइ लगिएको अहिलेसम्म छैन। र पवित्र आत्माको जुन दिनदेखि उहाँले पवित्र आत्मा खन्याउनु भयो त्यो दिनदेखि उसो पवित्र आत्मा मण्डलीमा हुनुहुन्छ, यो पृथ्वीमै रहिराख्नु भएको छ। र म तपाईँलाई एउटा कुरा के बताउन चाहन्छु भन्दाखेरि हामी यो समयमा एकदमै बेसी एउटा अन्धकारको समयबाट भएर गुज्रिराखेको छौँ। तपाईँलाई म यदि तपाईँले यशायाहको 60 को किताबलाई हेर्नुभयो भने यहाँ दुईटा परिस्थितिलाई तपाईँले देख्नुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ पृथ्वीलाई अन्धकारले ढाक्ने र मानिसहरूलाई निष्कट अन्धकारले ढाक्ने। भन्नुको मतलब चाहिँ पृथ्वी पनि सङ्कटमा छ, पृथ्वी आफै सृष्टि आफै पनि सङ्कटभित्र भएर जानेछ, अन्धकारले ढाक्नेछ। पृथ्वीमा अन्धकार हुनु भनेको चाहिँ विभिन्न किसिमको एउटा नेचुरल क्लाइमेटिसहरू, यो विभिन्न किसिमको प्राकृतिक प्रकोपहरूको कुरालाई यसले जनाउँछ। तर प्राकृतिक प्रकोपहरू भन्दा ठुलो दशा चाहिँ, भन्दा अन्धकारको दशा चाहिँ मानिसहरूको दशा हुनेछ भनेर बाइबलले बताउँछ। भन्नुको मतलब चाहिँ हामीले यो परमेश्वरले अगाडिबाट ठहर्याउनु भएको परिस्थितिलाई हामीले क्यान्सल गर्न सक्दैनौँ, हामीले प्रार्थना गरेर यसलाई हटाउन सक्दैनौँ। एउटा काम चाहिँ हामी गर्न सक्छौँ, यो अन्धकारभित्र परमेश्वरले तपाईँ र मलाई चाहिँ ज्योति बनाएर पठाउनु भएको छ। अनि त्यो ज्योति चाहिँ बाइबलले यसरी भन्छ, उठ र प्रकाशमान हो, किनभने तेरो ज्योति आएको छ। तेरो ज्योति भन्नुको मतलब चाहिँ हाम्रो ज्योति भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ हाम्रो ज्योति ख्रीष्ट येशू हुनुहुन्छ, हाम्रो ज्योति परमेश्वरको वचन हो, हाम्रो ज्योति पवित्र आत्मा हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीसँग चाहिँ पवित्र आत्मा हुनु भनेको चाहिँ हामीसँग प्रकाशमान हुने एउटा ठुलो अवसर प्राप्त हुनु हो, प्रकाशमान हुने एउटा ठुलो बाटो खोल्नु हो, प्रकाशमान हुने एउटा ठुलो माध्यम प्राप्त गर्नु हो, प्रकाशमान हुने एउटा ठुलो अवसरलाई प्राप्त गर्नु हो। त्यही कारणले गर्दाखेरि चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ यो संसार अहिले एकदमै अप्ठ्यारो परिस्थिति, डरमा, अनिश्चिततामा, असुरक्षितपनमा, पापपूर्ण जीवनमा, रोग, शोक, मृत्यु, अभाव, चिन्ता र व्यग्रतापूर्ण संसारबाट भएर हामी गइराखेको हामी देख्छौँ। तर परमेश्वरको स्वभाव चाहिँ के हो भन्दाखेरि चाहिँ जब जब पाप बढ्छ परमेश्वरले अनुग्रह वृद्धि गराउनुहुन्छ। बाइबलले भन्छ जसरी पाप प्रशस्त भयो, परमेश्वरको अनुग्रह पनि त्यसरी नै प्रशस्त भयो। जब संसारमा पाप वृद्धि हुन्छ, परमेश्वरले अनुग्रह वृद्धि गराउनुहुन्छ। जब जब परमेश्वरले मृत्यु, यहाँनिर पृथ्वीमा मृत्यु वृद्धि हुन्छ, परमेश्वरले जीवन वृद्धि गराउनुहुन्छ। जब जब पृथ्वीमा अन्धकार वृद्धि हुन्छ, परमेश्वरले ज्योतिलाई वृद्धि गराउनुहुन्छ। जब जब संसारमा घृणाको वृद्धि हुन्छ, त्यतिखेर परमेश्वरले प्रेमलाई वृद्धि गर्नुहुन्छ। जब जब संसारमा रोग वृद्धि हुन्छ, तब तब परमेश्वरले चङ्गाईलाई वृद्धि गराउनुहुन्छ। त्यो चाहिँ खालि एउटै माध्यम, यो सबै कुरा परमेश्वरले वृद्धि गराउने माध्यम चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ पेन्टिकोसको दिनको महत्त्व एकदमै महत्त्वपूर्ण कुरा छ। किन भन्दाखेरि चाहिँ जुन दिन पुरानो नियममा परमेश्वरले व्यवस्था दिनुभयो, व्यवस्था दिइसके पछाडि चाहिँ के हो भन्दाखेरि चाहिँ कसैले यसरी भन्छ, त्यही पेन्टिकोसको दिनको समय थियो जतिखेर चाहिँ उनीहरूले बाछोलाई पूजा गरेको थिए र बाछोलाई पूजा गरेर 3000 जना व्यक्तिहरू मरेका थिए। 3000 जना व्यक्तिहरू चाहिँ बाछोलाई पूजा गरेर, सुनको बाछा पूजा गरेर मरेका थिए। त्यही दिन चाहिँ पेन्टिकोसको दिन हो जहाँनिर चाहिँ पवित्र आत्माको खन्याइद्वारा 3000 मानिसहरू चाहिँ परमेश्वरमा बाँचेका थिए। अब मृत्युलाई जीवनमा परिणत गर्ने एउटै मात्रै उपाय चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माको खन्याइ, पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको भरपुरी चाहिँ विशेष गरेर अनुग्रहको वृद्धिको पनि चाबी उहाँै हुनुहुन्छ। मृत्यु यसको लागि जीवनको वृद्धिको चाबी पनि उहाँै हुनुहुन्छ। ज्योतिको वृद्धिको चाबी पनि उहाँ नै हुनुहुन्छ। प्रेमको वृद्धिको चाबी पनि उहाँ नै हुनुहुन्छ। किनभने बाइबलले यसरी भन्छ कि आशाले निराशा गराउँदैन, किनभने हामीलाई दिएको पवित्र आत्माद्वारा हामीमा परमेश्वरको प्रेम खन्याइएको छ। अथवा पवित्र आत्मा बिना परमेश्वरको प्रेम हामीमा हुनु असम्भव छ। परमेश्वरको आत्मा नै हुनुहुन्छ जसले हामीमा परमेश्वरको प्रेम खन्याउनुहुन्छ। र म तपाईँलाई आग्रह गर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब म अलिकति अगाडि बढाउन चाहन्छु। पेन्टिकोसको दिनको हामीलाई बेनिफिट्स, अघि पेन्टिकोसको दिनमा पवित्र आत्मा हामीलाई खन्याउनु भयो भनेदेखि अब म तपाईँलाई पवित्र आत्माको विषयमा नै केही कुरा अगाडि बढाउन चाहन्छु। म तपाईँलाई यसरी प्रचार गर्दै गर्दाखेरि यो समयमा सायद पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ भनेर मैले परिचय दिइरहनु पर्दैन। तपाईँहरू धेरैजना यहाँनिर एकदमै प्रभुको सेवा गर्ने व्यक्तिहरू हुनुहुन्छ। अनि अहिले बच्चा बच्चालाई थाहा छ कि पवित्र आत्मा चाहिँ परमेश्वरको गड हेडको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्रिएक परमेश्वरको एउटा व्यक्तित्व हुनुहुन्छ भनेर हामी बुझ्छौँ। अनि म यसरी भन्दै गर्दाखेरि चाहिँ परमेश्वर पिता चाहिँ डिजाइनर हुनुहुन्छ। परमेश्वर पिता चाहिँ जहिले पनि कुनै पनि कुरालाई डिजाइन गर्ने डिजाइनर हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ एक्जिक्युटर हुनुहुन्छ। किनभने बाइबलले भन्छ परमेश्वरले चाहिँ उहाँद्वारा नै अनि उहाँको निम्ति नै सारा कुराहरू सृष्टि भयो, उहाँ बिना कुनै पनि कुरा हुन आएन भन्छ। ख्रीष्ट येशूले सबै कुराहरू बनाउनु भयो। यसको मतलब फेरि पवित्र आत्मा चाहिँ को हुनुहुन्छ त भन्दाखेरि पवित्र आत्मा चाहिँ हेल्पर हुनुहुन्छ, म चाहिँ सहायक हुनुहुन्छ। परमेश्वर डिजाइन गर्ने हुनुहुन्छ, ख्रीष्ट येशू त्यसलाई कार्यमा परिणत गर्ने हुनुहुन्छ, पवित्र आत्मा एउटा सहायक हुनुहुन्छ। र उहाँहरू तिनजना जहिले पनि मिलेर काम गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जहिले पनि टिममा काम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ टिम वर्क गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ कहिले पनि एकल काट्ने परमेश्वर हुनुहुन्न। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँको स्वभाव अनुसार मण्डलीमा पनि भिन्न भिन्नै वरदानहरू बाँडिदिनु भएको कारण, एउटालाई सबै वरदान नदिइहाल्नु भएको कारण, एउटालाई सबै क्षमता नदिइहाल्नु भएको कारण, एउटालाई सबै किसिमको ट्यालेन्टहरू नदिइहाल्नु भएको कारण चाहिँ उहाँले मण्डलीमा पनि आफ्नो नेचर छोड्न चाहनुहुन्छ। र मण्डली जहिले पनि कलेक्टिभली एकजना हिरो प्रदर्शन हुने होइन, तर समग्रमा सबै मिलेर मण्डली निर्माण होस् भनेर परमेश्वरले सानोभन्दा सानोदेखि लिएर ठुलोभन्दा ठुलो व्यक्तिहरूलाई मण्डलीको फाइदाको लागि, मण्डलीको आवश्यकता परिपूर्तिको लागि राख्नु भएको छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैजना नै परमेश्वरको राज्यमा मूल्यवान हुनुहुन्छ, परमेश्वरको राज्यमा काम लाग्ने हुनुहुन्छ, परमेश्वरको राज्यमा एउटा उद्देश्यको साथमा परमेश्वरले बनाउनु भएको छ। परमेश्वरले तपाईँ र मलाई कहिले पनि झुक्कलमा बनाउनु भएन। परमेश्वरले हामी मूल्यहीन कहिले पनि बनाउनु भएन। जबसम्म तपाईँ भित्रको मूल्य तपाईँ आफैले देख्नुहुन्न, अरू मान्छेले कहिले पनि देख्न सक्दैन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँलाई मूल्यको साथमा यो पृथ्वीमा पठाउनु भएको छ। परमेश्वरले दिनुभएको मूल्यमाथि घमण्ड होइन, घमण्ड नगर्नुहोस्, तर पनि तपाईँले खुसी हुन सक्नुहुनेछ, गर्व गर्न सक्नुहुनेछ, परमेश्वरलाई धन्यवाद दिन सक्नुहुनेछ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, अब परमेश्वरले त्यो नेचर छोड्नु भएको कारणले गर्दाखेरि मण्डलीमा अब पवित्र आत्माद्वारा त्यो नेचरलाई प्रकट गर्नुहुन्छ। आज मण्डलीमा त्यो नेचरको कमी भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मण्डलीले पवित्र आत्मालाई स्थान नदिएको कारणले गर्दाखेरि आज मण्डलीमा फुट छ। अनि मण्डली इभन हामी कतिपल्ट पेन्टिकस्टल क्यारिस्मेटिकहरू पनि के भइराखेको छ भन्दाखेरि चाहिँ ट्रेडिसनल पेन्टिकस्टल, ट्रेडिसनल क्यारिस्मेटिक भइराखेको छ र पवित्र आत्मालाई फुल्ली रूपमा काम नदिएको कारण, काम गर्न नदिएको कारणले गर्दा आज हामी समस्यामा परिराखेको छ। म तपाईँलाई आग्रह, म केही कुरा बताउन चाहन्छु।
पवित्र आत्माको भरपुरीको विषयमा केही तपाईँहरूलाई अलिकति कन्फ्युजन्सहरू हुनसक्छ, केही प्रश्नहरू हुनसक्छ। त्यही कारणले गर्दा म त्यो अगाडि बढ्न चाहन्छु। केही कुरा यो कुरालाई म अगाडि बढाउँदाखेरि के छ भन्दाखेरि चाहिँ जहिले पनि पवित्र आत्माले हामीलाई दुई किसिमको अनुभव दिनुहुन्छ। जहिले पनि दुईटा अनुभव छ हाम्रो जीवनमा। अनि जुन दिन प्रभु येशू ख्रीष्टलाई हामीले येशूलाई प्रभु भनेर स्वीकार गर्छौँ, त्यो समय हामीले नयाँ नयाँ जन्म प्राप्त गर्छौँ। येशू ख्रीष्टलाई विश्वास गरेर हाम्रो पापको पश्चाताप गरिसके पछाडि येशू ख्रीष्टलाई ग्रहण गर्दा, किनभने बाइबलले यसरी भन्छ, कसैले पवित्र आत्मा बिना येशू ख्रीष्टलाई प्रभु भन्न सक्दैन। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ, पवित्र आत्माको छाप चाहिँ विश्वास गर्ने हरेक विश्वासीसँग हुन्छ। तपाईँले सुन्नुहोस्, विश्वास गर्ने हरेक विश्वासीसँग पवित्र आत्माको छाप हुन्छ। पवित्र आत्मा बिना हामी कसैले पनि, पवित्र आत्मा बिना हामी कसैले पनि येशू ख्रीष्टलाई प्रभु भन्न सक्दैनौँ। तर यो अनुभव कस्तो भन्दाखेरि चाहिँ चेलाहरूलाई ख्रीष्ट येशूले बौरी उठिसक्नुभयो, जब भेट्नुभयो, भेट्नु भएपछि चाहिँ पेन्टिकोस्टको दिनभन्दा अगाडि नै उहाँले फुकिदिनु भयो। बाइबलले भन्छ फुकिदिनु भयो र भन्नुभयो पवित्र आत्मा ल्याऊ। उहाँले फु गरेर फुकिदिनु भयो अनि उहाँले भन्नुभयो पवित्र आत्मा ल्याऊ। यो कुन अंश अनुभव हो? र यो उनीहरूले पाएको अहिलेको पवित्र आत्मा र पछि उनीहरूले पाउने पवित्र आत्मा अलग अलग हो नि त। यो पवित्र आत्मा, अगाडिको पवित्र आत्मा भनेको उनीहरूको नयाँ जन्मको एक्सपिरियन्सको पवित्र आत्मा हो। जसरी म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु, त्यो चाहिँ के भन्दाखेरि ख्रीष्ट येशू पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो, पवित्र आत्माद्वारा गर्भधारण भएर उहाँ जन्मिनुभयो, तर पनि फेरि उहाँ बप्तिस्मा पछाडि पवित्र आत्माले भरिनुभयो। यो कुन चाहिँ एक्सपिरियन्स हो? दुईटा एक्सपिरियन्स। उहाँ पवित्र आत्माद्वारा गर्भवती हुनुभयो अनि पवित्र आत्माले फेरि पनि भरिदिनु भयो। म तपाईँलाई एउटा कुरा गर्छु, जतिखेर हामी येशू ख्रीष्टलाई ग्रहण गर्छौँ त्यतिखेर पुत्र पवित्र आत्मा हामीमा आउनुहुन्छ। तर जतिखेर हामी पवित्र आत्माको भरपुरीको एक्सपिरियन्स गर्छौँ त्यतिखेर चाहिँ पवित्र आत्मा हामीमा आउनुहुन्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो चाहिँ के हो भन्दाखेरि चाहिँ जतिखेर हामीले येशू ख्रीष्टलाई ग्रहण गर्छौँ त्यतिखेर हामी एउटा आत्मिक दुनियाँमा हाम्रो अस्तित्व सुरुवात हुन्छ, अथवा आत्मिक दुनियाँमा परमेश्वरको दृष्टिकोणमा हामी नयाँ गरी जन्मिन्छौँ। परमेश्वरको दृष्टिकोणमा हामी नयाँ गरी जन्मिन्छौँ, हाम्रो आत्मिक अस्तित्व सुरुवात हुन्छ। हामी आत्मिक रूपले स्पिरिचुअली हामी नयाँ गरी जन्मिन्छौँ, हाम्रो जन्म हुन्छ आत्मिक संसारमा। जब पवित्र आत्माले हामी भरिन्छौँ तब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी एउटा आर्मीमा भर्ना भएको जस्तो हो। हरेक बालक आर्मी होइन, हरेक बालक आर्मी होइन, तथापि ऊ जिउँदो हो, उसलाई जिउने अधिकार छ। तर हामी पवित्र आत्माले भरपुर भइसके पछाडि चाहिँ हामी एउटा आर्मी जस्तै हुन्छौँ। त्यही भएको कारणले गर्दा ख्रीष्ट येशूले पनि पवित्र आत्माले भरिनु भएपछि मात्रै उहाँले सेवकाई सुरुवात गर्नुभयो। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, फेरि पनि परमेश्वरले एक्लै एक्लै केही पनि काम गर्नुहुन्न। प्रभु येशू ख्रीष्टले भन्नुभयो पुत्र आफैले केही पनि गर्न सक्दैन, पिताले जे जे गर्दै गरेको देख्छ त्यही नै पुत्रले गर्छ। म तपाईँलाई फेरि आग्रह गर्न चाहन्छु, पितालाई चाहिँ जहिले पनि डिजाइन दिनुहुन्थ्यो अनि पुत्रले चाहिँ त्यो अनुसार काम गर्नुहुन्थ्यो। म फेरि अर्को कुरा के हो भन्दाखेरि चाहिँ तपाईँले सृष्टिको सुरुमा तपाईँले हेर्नुभयो भने चाहिँ पृथ्वी एकदमै बेडोल थियो, त्यहाँनिर चाहिँ एकदमै तहस नहस भएको थियो, त्यहाँनिर पृथ्वीमाथि पानी पानी थियो, पानीमाथि अन्धकार थियो, अन्धकारमाथि परमेश्वरको आत्मा घुमिरहनु भएको थियो। कति वर्ष घुम्नुभयो हामीलाई थाहा छैन, कति वर्ष घुमिरहनु भयो थाहा छैन, तर एउटा कुरा हामीलाई थाहा छ, जति समय पवित्र आत्मा घुमिरहनु भयो केही पनि भएन जबसम्म परमेश्वरले आफ्नो वचन बोल्नु भएन। परमेश्वरको वचन बोलिसकेपछि मात्रै पवित्र त्यहाँनिर काम सुरुवात भयो। अब फेरि नयाँ सृष्टिमा आएर ख्रीष्ट येशू वचन देहधारी हुनुभयो, 30 वर्षसम्म उहाँ रहनुभयो, तर उहाँले केही पनि गर्नु भएन जबसम्म माथिबाट आत्मा खन्याउनु भएन। त्यही कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई आग्रह गर्न चाहन्छु, हामीसँग परमेश्वरको वचनको प्रशस्तता भएर मात्रै काफी छैन, हामीसँग परमेश्वरको उपस्थिति, परमेश्वरको भरपुरी, आत्माको भरपुरी इम्पोर्टेन्ट छ। अनि हामीसँग परमेश्वरको आत्माको भरपुरी मात्रै भएर भएन, हामीसँग परमेश्वरको वचनको भरपुरी महत्त्वपूर्ण कुरा छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, जब तपाईँ परमेश्वरको, सुन्नुहोस् है, परमेश्वरको आत्माले भरिनुहुन्छ, तपाईँ परमेश्वरको आर्मीमा तपाईँ जोइन हुनुहुन्छ। अनि जब तपाईँ फेरि परमेश्वरको आत्माले भरिने मात्रै होइन, आत्माले भरपुर भएर परमेश्वरको वरदानहरूलाई प्रयोग गर्दै, वरदानहरूको वृद्धि गर्दै, यसको उन्नति गर्दै जानुहुन्छ। तपाईँले तपाईँको आर्मीमा, सुन्नुहोस् है, आर्मीमा भर्ना भएको अवस्थामा तपाईँले आफ्नो ऱ्याङ्कलाई तपाईँले वृद्धि गर्दै जानुहुन्छ, तपाईँको ऱ्याङ्कहरू वृद्धि हुन्छ। स्पिरिचुअल रिलममा चाहिँ तपाईँको ऱ्याङ्क हुन्छ। जबसम्म तपाईँले, सुन्नुहोस् है, तपाईँ जुन ऱ्याङ्कमा तपाईँ प्रवेश गर्नुहुन्छ त्यही ऱ्याङ्क अनुसारको मात्रै तपाईँले स्पिरिचुअल वारफेयर गर्न सक्नुहुन्छ, त्यही ऱ्याङ्क बराबरको दुष्टलाई मात्रै तपाईँले लडाउन सक्नुहुन्छ, त्यही ऱ्याङ्क बराबरको समस्या मात्रै समाधान गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ कतिवटा समस्या समाधान सामान्य विश्वासीले गर्नु नसकेको कारण चाहिँ के हो भन्दाखेरि तपाईँले कहिले पनि आफ्नो ऱ्याङ्कलाई वृद्धि गराउनु भएन, अथवा मैले कहिले पनि आफ्नो आत्मिक ऱ्याङ्कलाई मैले वृद्धि गराइनँ। त्यही कारणले गर्दा म तपाईँलाई आग्रह गर्न चाहन्छु, पवित्र आत्माले भरिनु र पवित्र आत्माले भरिरहनु फेरि दुईटा अलग कुरा हो। सुन्नुहोस् है, पवित्र आत्माले भरिनु एकपल्टको कुरा हो र फेरि पवित्र आत्माले भरिरहनु अर्को महत्त्वपूर्ण कुरा हो। तपाईँले हेर्नुभयो भने पवित्र आत्माले भरपुर भएर फेरि पनि पछाडि प्रेरितको किताबमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर पवित्र आत्माको भरपुरीको अनुभूतिहरू गरेको हामी देख्छौँ। भन्नु मतलब उनीहरूले कन्टिन्युस रूपमा पवित्र आत्माको फेरि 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 भरपुरीलाई अनुभव गरिराखेको, पवित्र आत्माको स्पर्शलाई, उहाँको उपस्थितिलाई उनीहरूले अनुभूति गरिराखेको हामी देख्न सक्छौँ। र म तपाईँलाई आग्रह गर्न चाहन्छु, पहिलो पल्टको तपाईँको अनुभव चाहिँ के हो भन्दाखेरि चाहिँ नि, त्यो चाहिँ आत्मिक अनुभव हो। जब तपाईँले नयाँ गरी जन्मिनुहुन्छ त्यो चाहिँ तपाईँको आत्मिक एउटा क्षेत्रमा मात्रै त्यसले काम गरेको कारणले गर्दाखेरि चाहिँ त्यो तपाईँले कतिपल्ट साक्षीद्वारा मात्रै थाहा पाउनुहुन्छ। तपाईँ पुत्र भएको अथवा तपाईँ नयाँ गरी जन्मेको चाहिँ तपाईँ भित्र आत्माले तपाईँको आत्मालाई साक्षी दिएको हुन्छ, त्योद्वारा मात्रै तपाईँले थाहा गर्नुहुन्छ। तर पवित्र आत्माको खन्याइ पछिबाट पवित्र आत्माको भरपुरीको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ फेरि आत्मिक मात्र नभएर यो चाहिँ शारीरिक अनुभूति पनि हो। किन भन्दाखेरि चाहिँ योएल 2:28 तपाईँले पढ्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि ती दिनपछि आखिरी दिनहरूमा के गर्नेछु भन्दाखेरि म मेरो आत्मा सबैको शरीरमाथि, I will pour out my spirit upon all flesh भनेको त सबैको शरीरमाथि, सबैको आत्मामाथि होइन, सबैको शरीरमाथि खनाइदिनेछु, सबैको शरीरमाथि खनाइदिनेछु। सुन्नुहोस् है, यो चाहिँ शरीरको अनुभूति हो। त्यही कारणले गर्दाखेरि तपाईँले प्रेरित 2:4-13 हेर्नुभयो भने त्यहाँनिर एउटा फिजिकल रियाक्सनलाई तपाईँले देख्न सक्नुहुन्छ। त्यो चाहिँ फिजिकल रियाक्सनलाई तपाईँले देख्नुहुन्छ। यो फिजिकल रियाक्सनलाई हेर्दाखेरि चाहिँ यहाँ दुई किसिमको व्यक्तिहरूमा विभाजन हुनेछ। त्यो दुई किसिमको व्यक्तिहरू भनेको के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ सहभागीहरू, एउटा चाहिँ दर्शकहरू। त्यहाँनिर भएको 120 जना चाहिँ तिनीहरू सहभागीहरू थिए र बाँकी व्यक्तिहरू चाहिँ उनीहरू दर्शकहरू थिए। 120 जना चाहिँ, सुन्नुहोस् है, 120 जना चाहिँ सहभागीहरू, प्लेयर्सहरू थिए, अनि त्यस पछाडि बाँकी चाहिँ दर्शकहरू थिए। अहिले पनि जब तपाईँ पवित्र आत्माले भरिने यात्रामा तपाईँ हिँड्नुहुन्छ, तपाईँ पार्टिसिपेन्ट हुनुभयो भने तपाईँ कोही न कोही त्यहाँनिर दर्शकहरू तपाईँले देख्नुहुन्छ। यो संसारमा दर्शक र पार्टिसिपेन्ट, किन दर्शक बिना खेल पनि मजा आउँदैन। दर्शक चाहिँ हेर्नेहरू हो। दर्शक पनि दुई किसिमको तपाईँले विभाजन भएको देख्नुहुन्छ। त्यो दर्शकहरू दुई किसिमले विभाजन हुने भनेको चाहिँ एउटा एक किसिमको दर्शक, सुन्नुहोस्, एक किसिमको दर्शकहरू चाहिँ छक्क पर्नेहरू, अर्को किसिमको दर्शकहरू चाहिँ गिल्ला गर्नेहरू। त्यहाँनिर तपाईँले पढ्दै जानुभयो भने चाहिँ धेरैजनाले छक्कै परे भन्छ, उनीहरूले अन्य अन्य 16वटा भाषामा बोलेको तपाईँले देख्नुहुन्छ। अन्य भाषामा हरेकपल्ट तपाईँले पवित्र आत्माको भरपुरीको कुरा गर्दाखेरि त्यहाँ अन्य भाषा बोलेको हामी तपाईँ देख्नुहुन्छ। त्यहाँ अन्य भाषा बोल्नुपर्छ भनेर चाहिँ लेखिएको छैन, तर हरेकपल्ट अनुभवमा पवित्र आत्माको भरपुरीको अनुभवमा अन्य भाषा बोलेर परमेश्वरको महिमा गरे भन्ने तपाईँले देख्नुहुन्छ। अहिले मसँग समय नभएको कारणले गर्दा यो सबै कुरा पल्टाएर म तपाईँको अगाडि पढ्ने छैन, तथापि तपाईँले बाइबल खोलेर प्रेरित किताबमा हेर्नुभयो भने सबै ठाउँमा अन्य भाषा बोलिएको हामी पाउँछौँ। अनि यो अन्य भाषाको अनुभूति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ नयाँ नियमको अनुभव हो। यो नयाँ नियमको अनुभव हो। त्यही कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले अन्य भाषा बोले भनेर कतिजनाले सोध्छ, कतिजना व्यक्तिले येशू ख्रीष्टले अन्य भाषा बोले त भनेर प्रश्न गर्छ। येशू ख्रीष्ट नयाँ नियम, येशू ख्रीष्ट भइन्जेल उहाँ व्यवस्थाको अधीनमा हुनुहुन्थ्यो। येशू ख्रीष्ट भइन्जेल पुरानो नियमको अधीनमा हुनुहुन्थ्यो, पुरानो नियमै थियो। येशू ख्रीष्टको जीवनीकालभरि चाहिँ नयाँ नियम सुरुवात भएन। नयाँ नियम भनेको जहिले पनि ब्लडले अथवा रगतले सुरुवात हुन्छ, क्रुसबाट मात्रै, क्रुसदेखि पछाडि मात्रै नयाँ नियम सुरु भएको। त्यसले गर्दाखेरि चाहिँ पावल पुरानो नियम चाहिँ मोसाद्वारा आयो भने नयाँ नियम चाहिँ पावलद्वारा आयो। नयाँ नियम तपाईँले बुझ्न चाहनुहुन्छ भने चाहिँ पावलको पत्र पढ्नुपर्छ। पावललाई चाहिँ नयाँ नियमको प्रकाशहरू दिएको छ। तर जब येशू ख्रीष्ट यो संसारमा गर्दै गर्नुभएको सेवकाई गर्नुभएको आश्चर्य कर्म, यो सबै कुराहरू चाहिँ सुन्नुहोस्, सबै कुराहरू चाहिँ पुरानो नियमको मातहतमा रहेर, व्यवस्थाको अधीनमा रहेर उहाँले सबै कुराहरू गर्नुभएको छ। किन भन्दाखेरि उहाँले व्यवस्थालाई कहिले पनि रद्द गर्नुको लागि होइन, उहाँ व्यवस्थालाई पुरा गर्नुको लागि आउनुभयो। म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु, त्यो चाहिँ के भन्दाखेरि चाहिँ येशू ख्रीष्ट क्रुसमा गइसकेपछि मात्रै नयाँ नियमको सुरुवात भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अन्य भाषा भनेको चाहिँ नयाँ नियमका विश्वासीहरूको प्रिभिलेज हो, नयाँ नियमको विश्वासीहरूको प्रिभिलेज। त्यसले गर्दा येशूले भन्नुभयो, जसले ममाथि विश्वास गर्छ मैले गरेका र मैले गरेका भन्दा पनि महान काम गर्नेछ। बाइबलमा कहीँ पनि लेखिएको छैन येशू ख्रीष्टले अन्य भाषा बोल्नुभयो कि भएन, किनभने येशू ख्रीष्टले अन्य भाषा बोल्नु कुनै जरुरी थिएन, उहाँ स्वयं परमेश्वर पनि हुनुहुन्थ्यो र यूहन्ना बप्तिस्मा दिने व्यक्तिले पनि अन्य भाषा बोल्नु भएन। अनि म तपाईँलाई आग्रह गर्न चाहन्छु कि येशू ख्रीष्टले नगर्नु भएको काम पनि गर्ने हामीलाई उहाँले के दिनुभएको छ भन्दाखेरि अवसर दिनुभएको छ भने किन हामीले नगर्ने?
येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति बलिदान हुनुभयो। येशू ख्रीष्ट हाम्रो सट्टामा सब्स्टिट्युट पनि हुनुहुन्छ, येशू ख्रीष्ट इक्जाम्पल हुनुहुन्छ। येशू ख्रीष्टलाई हामीले इक्जाम्पलको रूपमा मात्रै होइन, येशू ख्रीष्ट हाम्रो सट्टोको रूपमा पनि हुनुहुन्छ। उहाँले त्यो अनुभव गर्नु त भएन होला, सायद म यो बाइबलमा कहीँ पनि इङ्गित गरेको छैन, तर परमेश्वरले यो अनुभवमा जानुको लागि बाटो खोल्नुभयो। अनि पुरानो नियममा कहीँ पनि दुईटा कुरा, दुष्टात्मा खेद्ने कुरा पुरानो नियममा थिएन। अघि दाउदले वीणा बजाएर दुष्टात्मा सदाको लागि खेदेन, एकछिन पछाडि आइहाल्थ्यो, केही छिनको लागि मात्रै छोड्थ्यो। अनि त्यस पछाडि नयाँ नियमको कुरा हो, तर येशू ख्रीष्टले दुष्टात्मा खेद्नुभयो। के को आधारमा खेद्नुभयो त? उहाँले बलिदान दिनुभएको थिएन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, उहाँले एउटा शर्तद्वारा, मैले प्रभुले दिनुभएको प्रकाशद्वारा येशू ख्रीष्टले चाहिँ दुष्टलाई चाहिँ परीक्षामा हराएर चाहिँ उसलाई अधीन गर्नुभयो। जसरी पहिलो मान्छेलाई दुष्टले परीक्षामा हराएर अधीन गरे, त्यसरी नै येशू ख्रीष्टले पनि दुष्टलाई, सुन्नुहोस् है, पवित्र आत्माद्वारा अगुवाई भएर चाहिँ येशू ख्रीष्टको परीक्षा भएको छ। किन होला भन्दाखेरि चाहिँ येशू ख्रीष्टले परीक्षाद्वारा नै दुष्टलाई हराउनु पर्ने थियो। येशू ख्रीष्टले परीक्षाद्वारा दुष्टलाई हराउनु भयो अनि दुष्टलाई खेद्न सक्नुभयो। म तपाईँलाई आग्रह गर्न चाहन्छु, अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँनिर सुन्नुहोस्, जब पवित्र आत्माले तपाईँ र म भरपुर हुँदै जान्छौँ, त्यो चाहिँ के हो भन्दाखेरि फिजिकल रियाक्सन। त्यहाँनिर के थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ छक्कै परे, 16वटा भाषा बोले, 16वटा अलग अलग अन्य भाषा बोलेको हामी पाउँछौँ। अनि उनीहरूले छक्कै परे अरे, उनीहरू कसरी अन्य भाषा। तर कतिजना चाहिँ फेरि के भन्छ, गिल्ला गरेर भने भन्छ, गिल्ला गरेर भने। तपाईँले हेर्नुभयो भने तपाईँ देख्नुहुन्छ 12-13 तपाईँले हेर्नुहोस्, प्रेरित 2:12-13 हेर्नुहोस्, गिल्ला गरेर भने यिनीहरू चाहिँ नयाँ मतले मातेका छन्। हेर्नुहोस् है, नयाँ मतले मातेका छन् भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँनिर उनीहरू पवित्र आत्माले भरपुर भएर सामान्य किसिमको त्यहाँनिर एकदमै डिसेन्ट खालको काम गरिराखेको थिएन। त्यहाँनिर उनीहरूले काम गर्दै गरेको काम चाहिँ आत्माले भरपुर भएर सायद उनीहरू आत्मामा मातेका थिए, अनयुजुअल कुराहरू भइराखेका थिए, होइन? कोही मान्छे लडिराखेको थियो होला, कोही मान्छे हाँसिराखेको थियो होला, कोही मान्छे अन्य भाषा बोल्दै थियो होला, कोही मान्छेले प्रोफेसी गर्दै थियो, हुन्छ त्यहाँनिर कोही अगमबानी पनि त्यही गरिराखेको थियो, अन्य भाषा पनि त्यतिखेर बोलिरहेको थियो, पालै पालो गरेको थिएन त्यहाँनिर। अचम्म तरिकाले त्यहाँनिर एकदमै क्याओस कन्डिसन जस्तै थियो। ग्राम ग्राम एकतालमा भएको कारणले गर्दा 16वटा भाषा पालै पालो बोलेको होइन, पटङ बोल्दै गर्दा उनीहरूले 16वटा भाषामा सुने। अब यहाँनिर कुरा के भन्दाखेरि चाहिँ यहाँनिर सिस्टम नदेखेको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले के भन्दैछ भन्दाखेरि चाहिँ नयाँ मतले मातेका छन् भनेर उनीहरूले गिल्ला गरे। म तपाईँलाई आग्रह गर्न चाहन्छु, गिल्ला गर्नेहरूको पछि लागेर तपाईँले आफ्नो समय बर्बाद गर्न सक्नुहुन्न र तपाईँले गिल्ला गर्नेहरूलाई विश्वासी पनि बनाउन सक्नुहुन्न र प्रभुले जबसम्म उनीहरूलाई त्यो अवस्थाबाट परिवर्तन गर्नुहुन्न। तर म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ परमेश्वरको लागि गिल्ला सहन रेडी हुनुहुन्छ कि तपाईँ आफूले आफूलाई डिसेन्ट बनाएर त्यतिकै मर्न चाहनुहुन्छ? यो चाहिँ तपाईँको हातमा छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, हामीले आफ्नो डिसेन्सीलाई गुमाउनुपर्छ भन्ने होइन, हाम्रो सभ्यतालाई गुमाउनुपर्छ भन्ने होइन, तर पनि पवित्र आत्मा अनुसार आफ्नो जीवनलाई पवित्र आत्माको बहावमा छोडिदिनु महत्त्वपूर्ण कुरा हो। धेरैपल्ट के हुन्छ भन्दाखेरि चाहिँ हामी आफैले आफूलाई कतिपल्ट चाहिँ पवित्र आत्मालाई नियन्त्रण गर्ने किसिमको हामी हुन्छ। तर के हो भन्दाखेरि चाहिँ हुन त बाइबलले यसरी भन्छ, अगमवक्ताको आत्मा अगमवक्ताकै अधीनमा हुन्छ भनेको छ, तर पनि हामी पवित्र आत्मामा इन्जोय गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। र कतिजना व्यक्तिले त्यसो गर्दै गर्दाखेरि गिल्ला गर्यो भने हामी त्यसबाट पछि पर्नुपर्छ भन्ने कुरा पनि होइन, तर उनीहरूको विश्वासको नाप अनुसार हामीले उनीहरूसँग सङ्गति गर्दाखेरि हामीले त्यही अनुसार हामीले बर्ताव गर्न सक्छौँ। तपाईँलाई अर्को कुरा चाहिँ के बताउन चाहन्छु भन्दाखेरि, अब तपाईँलाई म कुन ठाउँमा लान चाहन्छु फेरि पनि भन्दाखेरि चाहिँ दुईवटा एक्सपिरियन्स, नयाँ जन्मको एक्सपिरियन्स र सुन्नुहोस् है, नयाँ जन्मको एक्सपिरियन्स र पवित्र आत्माको भरपुरीको दुईवटा अलग अलग एक्सपिरियन्स मैले तपाईँलाई बताएको छु। अनि म तपाईँलाई एउटा कुरा कारण के बताउन चाहन्छु, नयाँ गरी जन्मेको हरेक विश्वासी सुन्नुहोस् है, अन्तिमसम्म प्रभुको विश्वासलाई रोकिराखेर पवित्र प्रभुको विश्वासमा रहिरह्यो भने उनीहरू स्वर्ग जान्छ है। तपाईँले मैले यो कुरालाई चाहिँ फेरि बुझ्नु पर्यो, किन भन्दाखेरि चाहिँ किन स्वर्गमा जान्छ भन्दाखेरि चाहिँ पवित्र आत्माको भरपुरी को चाहिँ तपाईँलाई अर्कै अनुभव हो। पवित्र आत्माको भरपुरी चाहिँ स्वर्ग जाने अनुभव होइन। प्रभु भनेर स्वीकार गर्नेहरू चाहिँ, येशू ख्रीष्टलाई विश्वास गर्नेहरू चाहिँ स्वर्ग जानुको लागि हो। तर पवित्र आत्माको भरपुरी चाहिँ सामान्य मसीह जीवन जिउनुको लागि मात्रै होइन, तर परमेश्वरको निम्ति म केही गर्छु भन्नेहरूको लागि हो, एउटा विजय जीवन जिउँछु भन्नेहरूको लागि हो, परमेश्वरको राज्यमा म केही कुरा गर्छु भन्नेहरूको लागि हो, अनि म परमेश्वरको आर्मीमा जोइन हुन्छु भन्नेहरूको लागि हो, म चाहिँ परमेश्वरको राज्यको टेरिटोरीलाई वृद्धि गराउँछु भन्ने व्यक्तिहरूको लागि हो। म तपाईँलाई यो आग्रह गर्न चाहन्छु, कतिजना एकदमै असल व्यक्तिहरू, प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू, तर पनि पवित्र आत्माको भरपुरीको अनुभव नगर्नुभएका हुनसक्छ। त्यो व्यक्तिहरू सबैजना नै येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता भनिकन विश्वास गर्ने व्यक्तिहरू चाहिँ साँचो विश्वासी हो भने, उहाँको विश्वास सही छ भने त्यो चाहिँ के हो भन्दाखेरि उनीहरूको स्वर्ग जाने एउटा मात्र। किनभने बाइबलले यसरी भन्छ, यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास, उहाँले आफ्नो एकलौटी पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। भन्नुको मतलब विश्वास चाहिँ अनन्त जीवनको के हो भन्दाखेरि चाहिँ एउटा माध्यम हो। विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउन सकिँदैन। तर म तपाईँलाई आग्रह गर्न चाहन्छु, अब पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको भरपुरी र पवित्र आत्माले हामी भरपुरी भइरहनुको इम्पोर्टेन्सको विषयमा पनि म तपाईँलाई यसरी बोल्दै गर्दाखेरि केही कुरा बताउन चाहन्छु। के हो भन्दाखेरि चाहिँ यो कुरा किन जरुरी छ भन्दाखेरि चाहिँ it is the command of the word of God अथवा परमेश्वरको वचनको आज्ञा हो यो। तपाईँले हेर्नुभयो भने प्रेरित 1:4 तपाईँले हेर्न सक्नुहुन्छ, एफिसी 5:18 तपाईँले हेर्नुभयो भने पवित्र माथिबाटको प्रतिज्ञा नपाइन्जेलसम्म तिमीहरू कतै पनि नजाऊ भनेर प्रेरितहरूलाई 10 दिनसम्म प्रभुले राख्नुभयो। प्रभुले जाऊ भन्नुभयो, तर पनि फेरि दोस्रो उमा के भन्छ, कतै पनि नजाऊ भन्नुभयो। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ नि जानु मात्रै आज्ञा होइन, ग्रेट कमिसन होइन, महान आज्ञा होइन, पर्खिनु पनि महान आज्ञा हो। जानु मात्रै महान आज्ञा होइन, तपाईँ र म परमेश्वरले पठाउनु भएको प्रतिज्ञालाई पर्खिनु पनि महान आज्ञा हो। म त यो विश्वास गर्छु, परमेश्वरले अहिले हामीलाई फिल्डमा जानु नदिनु भएको, परमेश्वरले यतिखेर हामीलाई परमेश्वरको सेवकाईतिर बाहिरतिर जानु नदिनु भएको कुरा के हो भन्दाखेरि चाहिँ प्रभुले यतिखेर चाहिँ पर्ख भन्ने आदेशलाई पुरा गर्न दिइराख्नु भएको छ, ताकि हामी चाहिँ एउटा नयाँ स्ट्रेन्थलाई प्राप्त गर्न सकौँ। पर्खिनु पनि महत्त्वपूर्ण कुरा हो। अर्को कुरा तपाईँले भरपुरीको कुरा हेर्दा एफिसी 5:18 हेर्नुभयो भने चाहिँ दाखमद्यले नमात्र तर पवित्र आत्माले भरपुर हो भनेको छ। पवित्र एफिसीको पत्रलाई, एफिसीको मण्डलीलाई, एफिसीको मण्डली जो चाहिँ अगाडिबाट पवित्र आत्माले भरिएका व्यक्तिहरू हो। भन्नुको मतलब चाहिँ पवित्र आत्माको भरपुरी चाहिँ लगातारको अनुभव हो भन्ने कुरालाई हामी बुझ्छौँ। अनि अर्को कुरा, अर्को महत्त्वपूर्ण कुरा म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि चाहिँ फेरि पनि यो चाहिँ सुन्नुहोस् है, यो चाहिँ आत्माको आत्मामा खन्याइ होइन, यो चाहिँ आत्माको शरीरमा खन्याइ हो। ती दिनमा म मेरो आत्मा सबैको शरीरमाथि खन्याइदिनेछु भनेको छ। किन चाहिँ उहाँले शरीरमाथि खन्याउनु भयो? सुन्नुहोस् है, शरीरमाथि खनाउन चाहनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले हेर्नु रोमी 8:13 हेर्नु चाहिँ, यदि तिमीले पवित्र आत्माद्वारा शरीरको कामहरूलाई नष्ट गर्यौ भने तिमीहरू जिउनेछौ। आत्माद्वारा, सुन्नुहोस् है, पवित्र आत्माद्वारा शरीरको कामलाई नष्ट गर्ने कुरा आउँछ। तपाईँले अर्को नम्बर रोमी 12:1 र 2 हेर्नुभयो भने चाहिँ आफ्नो आफ्नो शरीरलाई जिउँदो बलिदान गरिदिइहाल। बलिदान गरी त तपाईँले दिनुहुन्छ, बलिले कहिले पनि आफ्नो शरीरलाई डढाउन सक्दैन। भन्नुभयो तपाईँ आफैले आफ्नो शरीरमाथि काबु ल्याउन सक्नुहुन्न, त्यहाँनिर आगो जरुरी हुन्छ। अनि आगो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। उहाँले बाइबल भन्छ आगो, पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ जब उहाँले माथिबाट आगो खनाउनुहुन्छ तब तपाईँ र मेरो शरीरको कामहरूलाई उहाँले निर्मूल पार्नुहुन्छ। तपाईँले सुन्नुहोस् है, यदि पवित्र आत्मा बिना मसीह जीवन चाहिँ नि कठिन मात्रै होइन, impossible. It is impossible to live Christian life, effective Christian life without the Holy Spirit. पवित्र आत्मा बिना पवित्र परमेश्वरले भन्नुभएको, सुन्नुहोस् है, परमेश्वरले भन्नुभएको जीवन जिउन असम्भव छ। तपाईँले एउटा सर्टन लेभलसम्म तपाईँले मोरल लाइफ जिउन सक्नुहुन्छ, तर पवित्र आत्मा बिना तपाईँले मसीह जीवन, येशू ख्रीष्टको क्राइटेरियाको जीवन कहिले पनि जिउन सक्नुहुन्न। त्यही कारणले किन भन्दाखेरि चाहिँ शरीरले हामीलाई जिउन दिँदैन। हामी आज एकदमै आत्मिक सुपरम्यान, भोलिको दिनमा तल भइहाल्छौँ जबसम्म पवित्र आत्माले हाम्रो जीवनमा ठाउँ पाउँदैन। म तपाईँलाई आग्रह गर्न चाहन्छु, पवित्र आत्माले भरपुर हुनु एकदमै महत्त्वपूर्ण कुरा हो। यो शरीरको बलिदानको लागि, शरीरको बलिदानलाई, हाम्रो शरीरको जो शरीरको अभिलाषहरूलाई दिनपछि हामीले बलिदान गर्नुपर्ने हुन्छ, त्यो शरीरको अभिलाषाहरूलाई मार्ने एउटै मात्रै आगो भनेको चाहिँ पवित्र आत्माको आगो हो। त्यही कारणले गर्दाखेरि पवित्र बन न भन्ने एउटा कुरा हो र पवित्र बनाउने टेक्निक दिनु अर्को कुरा हो। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीले धेरैपल्ट मान्छेलाई मण्डलीमा भनेको छौँ, यसो नगर त्यसो नगर, झन् साह्रो मान्छेले बिग्रिराखेको छ। किन भन्दाखेरि चाहिँ हामीले त्यसको सल्युसनलाई दिन सकिराखेको छैन। कसरी चाहिँ तपाईँ पवित्र हुन सक्नुहुन्छ? पवित्र हुने तपाईँको एकछिनको लागि पवित्रताको तिनवटा क्षेत्रलाई हामी बताउन चाहन्छौँ। सबैभन्दा पहिलो कुरा, हामी अलरेडी पवित्र भइसकेका छौँ, आत्मिक सत्यता हो यो। हामी पहिलो येशूको रगतले हामी पवित्र भइसकेका छौँ पहिलो, अनि हामी पवित्र भइराखेका छौँ। भन्नुको मतलब चाहिँ हाम्रो प्राणको दिन प्रतिदिन पवित्रीकरण हुँदैछ। त्यो चाहिँ के पवित्र परमेश्वरको वचनद्वारा हुन्छ। भन्नुको मतलब चाहिँ हाम्रो प्राणको क्षेत्रमा चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई प्राणलाई रिन्यू गर्छ। अनि अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी एक अन्तिमको दिनमा, अन्तिमको समयमा चाहिँ फेरि हामी पवित्र, हामी जुन यदि हामीसँग येशूलाई पुनरुत्थान गर्ने परमेश्वरको आत्मा, पवित्र आत्मा हामी बास गर्नुहुन्छ भने त्यही आत्माले हामीलाई फेरि मृत्युबाट पनि बौरी उठाउँछ भने त्यो पवित्र आत्मा जसले हामीलाई पुनरुत्थान पनि गराउनुहुन्छ। भन्नुको मतलब पुनरुत्थान गराउनु हुने पवित्र आत्माले, पछि पुनरुत्थान गराउने पवित्र आत्माले अहिले चाहिँ हाम्रो शरीरको कामहरूलाई निर्मूल पार्न सहायता गर्नुहुन्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, ओके, पवित्र जीवन जिउने एउटै मात्रै बाटो भनेको चाहिँ परमेश्वरको वचन र पवित्र आत्माको भरपुरी। पवित्र आत्माको भरपुरी। परमेश्वरको वचनले तपाईँको माइन्डलाई रिन्यू गर्छ, पवित्र आत्माको उपस्थितिले तपाईँको शरीरको कामहरूलाई, शरीरको अभिलाषाहरूलाई चाहिँ त्यसले चाहिँ टढाइदिन्छ, खाक बनाइदिन्छ, त्यसले जलाइदिन्छ। हाम्रो काम भनेको चाहिँ वेदीमा ल्याउनु हो। वेदीमा ल्याउनु भनेको परमेश्वरको प्रेजेन्सको अगाडि आउनु हो। वेदी भनेको चाहिँ परमेश्वरको प्रेजेन्समा आफूले आफूलाई ल्याउनु हो। जब परमेश्वरको उपस्थितिमा हामी आफूले आफूलाई ल्याउँछौँ, पवित्र आत्माले हामीभित्र भएको शरीरको अभिलाषाहरूलाई खतम बनाइदिन्छ। तपाईँले 40 दिन उपवास बसेर पनि, भोको बसेर पनि तपाईँले पवित्र आत्माको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा बस्नु भएन भने तपाईँको शरीरको अभिलाषाहरू जस्ताको तस्तै हुन्छ। तपाईँ उपवास बस्नुहोस् पनि के गर्नुहोस्, तर परमेश्वरको उपस्थितिमा बस्नु सक्नु भएन भने तपाईँको शरीरको अभिलाषाहरू कहिले पनि नष्ट हुँदैन। म तपाईँलाई अर्को कुरा बताउन चाहन्छु, के हो भन्दाखेरि चाहिँ नि पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको भरपुरी हुनु, भरपुरीको जीवनमा जिउनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्र आत्माको भरपुरीमा जिउनु भनेको चाहिँ परमेश्वरको राज्यलाई अनुभव गर्नु र परमेश्वरको राज्यलाई प्रकट गर्नु हो। सुन्नुहोस् है, हामी यो पृथ्वीमा परमेश्वरको राज्यको अनुभव गर्न सक्छौँ र हामी यो पृथ्वीमा परमेश्वरको राज्यलाई प्रकट गर्न सक्छौँ। किनभनेदेखि जबसम्म, सुन्नुहोस् है, जबसम्म हामीले परमेश्वरको राज्यलाई प्रकट गर्न सकेनौँ तबसम्म मानिसहरूले परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैन। सुन्नुहोस् है, परमेश्वरको राज्यलाई चाहिँ हामीले प्रकट गर्नुपर्छ। हामी चाहिँ परमेश्वरको राज्यलाई उपभोग गर्नुको लागि मात्रै होइन, परमेश्वरको राज्यलाई प्रकट गर्नुको लागि हामी यहाँनिर छौँ। अनि बाइबल यसरी भन्छ, पहिलो कोरिन्थी 4:20 परमेश्वरको राज्य चाहिँ पुरामा होइन तर शक्तिमा छ। जबसम्म मण्डलीमा शक्ति प्रदर्शन हुँदैन, परमेश्वरको राज्य प्रकट हुँदैन। परमेश्वरको राज्य चाहिँ मिठो मिठो कुराहरू गरेर, राम्रो राम्रो सन्देश प्रचार गरेर हामी वर्ड प्रिचर मात्रै हुनु हुँदैन। हामीले प्रचार गरेको कुरा चाहिँ डेमोन्स्ट्रेसन गर्ने व्यक्तिहरू हुनुपर्छ। तब मात्रै हामी परमेश्वरको राज्यलाई डेमोन्स्ट्रेसन। आज मण्डली चाहिँ, यो पृथ्वीमा भएको मण्डली चाहिँ नि परमेश्वरको शक्तिलाई प्रदर्शन गर्न सकेन भने त्यो मण्डली चाहिँ गफाडीहरूको झुन्ड मात्रै हो। सुन्नु चाहिँ, हामी चाहिँ गफाडीहरूको झुन्ड हुनुको लागि परमेश्वरले हामीले यो संसारमा राख्नु भएको होइन, तर परमेश्वरको राज्यलाई प्रकट गर्नुको लागि प्रभुले यहाँनिर हामीलाई राख्नुभएको। अर्को महत्त्वपूर्ण कुरा तपाईँले हेर्नुभयो भने रोमी 14:17 भन्छ, परमेश्वरको राज्य चाहिँ खानु र पिउनु हुने होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द। सुन्नुहोस् है, पवित्र आत्मा बिना तपाईँले धार्मिकताको अनुभव गर्न सक्नुहुन्न। धार्मिकता भनेको nature of God, right standing before God भन्छ। अर्को नम्बरमा के हो भने परमेश्वरको अगाडि सही स्थापित हुनु। पवित्र आत्माद्वारा मात्रै हामी परमेश्वरको अगाडि सही रूपमा खडा हुन सक्छौँ। अनि शान्ति र आनन्द, सुन्नुहोस् है, शान्तिमा चिन्ता नगर्नुहोस् भनिराखेको छ, तर शान्तिको अनुभव छैन। किनभने हामी पवित्र आत्माको एक्सपिरियन्सबाट हुनु गरेका छौँ। हामी जबरजस्ती हामी आनन्दित हुन सक्दैनौँ। सानो सानो कुराले हामीलाई निराश बनाइराखेको छ भने त्यो के हो भन्दाखेरि चाहिँ तपाईँले पवित्र आत्मासँग जसरी तपाईँले अथवा मैले चाहिँ हिँड्नुपर्ने हो, त्यो हिँडाइलाई हामीले सही तरिकाले हिँडिराखेका छैनौँ। आज हामीलाई धेरै सानोतिनो कुराहरू, सुन्नुहोस् है, हाम्रो जीवन अगाडि समस्याहरू नआउनु असम्भव छ, बाधा नआउनु असम्भव छ। यो सङ्घर्षको जीवन, सुन्नुहोस् है, यो आँधी तुफान नआउनु, मसीह जीवन भनेको आँधी तुफान विहीनको जीवन होइन, तर आँधी तुफानमा पनि निन्द्रा आउने जिन्दगी चाहिँ हो। फेरि येशू ख्रीष्ट चाहिँ आँधी तुफानमा पनि सुत्नुहुन्थ्यो। प्रभुले हामीलाई आँधी तुफानको यात्रा बिनाको यात्रामा लानु भएकै छैन। तपाईँहरू मेरो जीवनमा सङ्घर्षै सङ्घर्ष अगाडि छ। तपाईँले हेर्नु दायाँ बायाँ, तपाईँ चुप लागेर बस्नुहोस्, मान्छेले तपाईँलाई बस्नु दिँदैन। तपाईँले केही गर्नुहोस् र पनि मान्छेले तपाईँलाई बस्नु दिँदैन। तपाईँको जीवन तपाईँले हेर्नुभयो भने नि, सुन्नुहोस् है, आज संसारमा धेरै यस्तो व्यक्तिहरू छ जो चाहिँ आफ्नो दुःखमा होइन अर्काको सुखमा जेलस गर्ने व्यक्तिहरू छ। यस्तो संसारमा तपाईँ बसिरहेको, तपाईँले प्रगति गर्नुहोस् र पनि खुट्टा तान्छ, तपाईँले केही नगर्नुहोस् र पनि तपाईँलाई समस्यामा पार्छ। यस्तो परिस्थिति भित्रबाट बाहिरबाट, पावलले भन्छ भित्रको प्रेसर बाहिरको प्रेसर, आफ्नै भाइहरूले पनि हत्तु काटेको छ पावललाई। यस्तो समस्याबाट ऊ गुज्रिराखेको छ भने हामी पनि त्यही, अब हामी कुन कुन खेतको मूली हो? येशू ख्रीष्टलाई आफ्नो मान्छेहरूले इन्कार गरे। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा आँधी तुफान आउनु असम्भव छ, तर आँधी तुफानमा सुत्नु चाहिँ सम्भव छ। फेरि त्यो चाहिँ हामी पवित्र आत्माको भरपुरी, किनभने पवित्र आत्मामा शान्ति, पवित्र आत्मामा आनन्द। सुन्नुहोस्, जबसम्म हामी पवित्र आत्माको भरपुरीबाट हामी जाँदैनौँ तबसम्म मसीह जीवनको वास्तविक शान्ति र आनन्दलाई नि कहिले पनि तपाईँले अनुभव गर्न सक्नुहुन्न। अनि त्यो चाहिँ के भने परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा हुने होइन, तर पवित्र आत्मामा शान्ति, पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द। भन्नुको मतलब चाहिँ धार्मिकता, शान्ति र आनन्द, यो तिनवटा कुरा विश्वासीमा परमेश्वरले पाउनु भएन भने परमेश्वरले कहिले पनि तपाईँ र मलाई राज्य गर्न सक्नुहुन्न। तिनवटा कुरा भएको ठाउँमा मात्रै परमेश्वरले आफ्नो इच्छा लाद्न सक्नुहुन्छ, आफ्नो इच्छा पुरा गर्न सक्नुहुन्छ, आफ्नो उद्देश्य पुरा गर्न सक्नुहुन्छ। तिनवटा कुरा तपाईँले मेरो जीवनमा हुनुपर्छ, धार्मिकता, शान्ति र आनन्द। यो तिनवटा कुरा छैन भनेदेखि तपाईँले कहिले पनि परमेश्वरको इच्छालाई पुरा गर्न सक्नुहुन्न। परमेश्वरको राज्य भनेको rule of God, rule of God भनेको will of God to be fulfilled.
होइन, परमेश्वरको इच्छा पुरा हुनु। परमेश्वरको इच्छा तब मात्रै पुरा हुन्छ जब एकजना व्यक्तिसँग धार्मिकता हुन्छ, एकजना व्यक्तिसँग आनन्द हुन्छ, एकजना व्यक्तिसँग शान्ति हुन्छ। यो महत्त्वपूर्ण कुरा तपाईँले हेरिराख्नुपर्ने कुरा के हो। अर्को नम्बरमा चाहिँ यसलाई पक्रिनु भनेको के हो त भने, पवित्र आत्माले भर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, तपाईँ जस्तो सुकै परिस्थितिमा चाहिँ नि नहल्लिने हो। तपाईँले हेर्नुभयो भने नि हिब्रूको किताबमा हेर्नुभयो भने, तपाईँले हिब्रूको किताबमा हिब्रू 12:26-28 तपाईँले हेर्नुभयो भने, फेरि पनि म एकपल्ट स्वर्ग र पृथ्वीलाई हल्लाउनेछु र नहल्लिने कुराहरू मात्रै स्थिर रहनेछ भनेछ। भन्नुको मतलब चाहिँ नहल्लिने कुराहरू, हल्लाउन नसकिने कुरा चाहिँ उहाँको राज्य हो भन्छ। त्यही कारणले गर्दाखेरि नहल्लिने कुरा प्राप्त गरेर तिमीहरू परमेश्वरलाई धन्यवाद चढाऊ भनेको मतलब चाहिँ जति बेसी पवित्र आत्माले हाम्रो स्थानमा, हाम्रो जीवनमा स्थान पाउँछ, त्यति बेसी परमेश्वरको राज्यले तपाईँको जीवनमा स्थान पाउँछ। जति बेसी तपाईँको जीवनमा परमेश्वरको राज्यले स्थान पाउँछ, त्यति बेसी तपाईँ नहल्लिने व्यक्ति हुनुहुन्छ। विचार गर्नुहोस् त, पत्रुसहरूमा आफ्नो शारीरिक शक्तिले पछ्याइन्जेलसम्म येशू ख्रीष्टको अगाडि नै उसले चिन्ह र चमत्कार देखे। येशू पानीमाथि हिँड्ने व्यक्ति, त्यही पानीमा हिँड्ने व्यक्ति नै अन्तिममा के भयो भन्दाखेरि येशू ख्रीष्टलाई इन्कार गर्ने नम्बर 1 भयो। भन्नुको त उसको शारीरिक जीवन पवित्र आत्माको भरपुरी बिनाको जीवन चाहिँ त्यस्तो जिन्दगी, सबै कुरा हामीलाई थाहा हुन्छ तर हामी गर्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि चाहिँ पवित्र आत्मा बिना चाहिँ नि प्रियहरू, तपाईँको बाइबल नलेज, बाइबलमा तपाईँलाई नलेज हुन्छ, बाइबलको ज्ञान हुन्छ, तर कहिले पनि तपाईँले पुरा गर्न सक्नुहुन्न। किनभने बाइबलले यसरी भन्छ, spirit letter kills but spirit give you life. भन्नु व्यवस्थाले मार्छ तर आत्माले जीवन दिन्छ। सुन्नुहोस् है, पवित्र आत्मा बिना नि, सुन्नुहोस् है, पवित्र आत्मा बिना चाहे नयाँ नियम होस् चाहे पुरानो नियम होस्, तपाईँको निम्ति एउटा व्यवस्थाको पत्र जस्तो मात्रै, लेटर मात्रै हो, लेखिएको पत्र मात्रै हो। पत्रले चाहिँ मार्छ भन्छ बाइबलमा, लेखेको कुराले चाहिँ मार्छ। जबसम्म पवित्र आत्माले त्यो लेखेको कुरामा जीवन दिँदैन तबसम्म तपाईँलाई थाहा हुन्छ के गर्नुपर्ने, तर त्यो कुरा तपाईँले कहिले पनि गर्नु सक्नुहुन्न। तपाईँलाई पवित्रताको विषयमा पाठ पढाइरहनु पर्दैन, तर पनि तपाईँले पवित्र जीवन जिउन सक्नुहुन्न। आज्ञाकारिताको विषयमा तपाईँलाई पाठ पढाइरहनु पर्दैन, तर पनि आज्ञाकारी हुन सक्नुहुन्न। किन भन्दाखेरि चाहिँ जति बेसी तपाईँ आत्मामा, सुन्नुहोस् है, आत्मामा भरपुर हुनुहुन्छ त्यति बेसी तपाईँ आज्ञाकारी हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ दाखमद्यले नमात्यो तर पवित्र आत्माले भरपुर हो किन भनेको भन्दा, सुन्नुहोस् है, किन भनेको भन्दाखेरि चाहिँ जब कोही मान्छे दाखमद्यले मातिन्छ, दाखमद्यले मातिसकेपछि चाहिँ त्यो मान्छे के हुन्छ भन्दाखेरि चाहिँ उसले आफ्नो बाटो कहिले पनि टेक्न सक्दैन, उसले भनेको ठाउँमा टेक्दैन, मतले गर्दाखेरि उसले नभनेको ठाउँमा उसले टेक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ शरीर अनुसार होइन आत्मा अनुसार चल्न सुरु गर्नुहुन्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, अब अन्तिम समय आइसकेको छ, अन्तिम समयतिर हामी गइराखेका छौँ। म छोटो कुरा भनेर म कन्क्लुड गर्न चाहन्छु, किनभने हामीसँग समय अन्तिम भएर गयो अनि मेरो अलिकति लामो बोल्ने बानी भएको कारणले गर्दा म अलिकति माफ पनि माग्न चाहन्छु, अलिकति लामो बोल्ने बानी छ र म तपाईँलाई आग्रह गर्न चाहन्छु, सुन्नुहोस् है, येशू ख्रीष्टलाई, पवित्र आत्मालाई हामीले कसरी प्राप्त गर्ने? तपाईँहरू कतिजना नयाँ हुनुहुन्छ भने उहाँहरूको लागि म केही कुरा बताउन चाहन्छु। को व्यक्तिले पवित्र आत्मालाई प्राप्त गर्न सक्छ? हरेक व्यक्ति जो व्यक्ति येशू ख्रीष्टको रगतले धोइएको छ अथवा येशू ख्रीष्टको मृत्यु र बलि उठाइमा त्यसले विश्वास गर्छ, येशूलाई प्रभु भनेर स्वीकार गरेको छ, त्यो व्यक्तिले पवित्र आत्मा प्राप्त गर्न सक्छ। अर्को कुरा, त्यो व्यक्ति जो व्यक्ति तृषित छ, किनभने बाइबलले भन्छ, तपाईँले हेर्नुभयो भने प्रभुले चाडको अन्तिम दिनमा यूहन्ना 7:37-39 हेर्नुभयो भने चाहिँ चाडको अन्तिम दिनमा ठुलो स्वरमा उहाँले कराउनु भएर भन्नुभयो, यदि कोही तिर्खाउँछ भने म कहाँ आओस् र मबाट पिओस्, र जसले मबाट पिउँछ धर्मशास्त्रले भनेको अनुसार अन्तस्करण त्यसको जीवनको पानी फुटी निस्किनेछ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ दुईटा कुरा, विश्वास गर्नु र तृष्णा गर्नु, चाहना गर्नु र विश्वास गर्नु। तपाईँभित्र पवित्र आत्माले भरियोस्, भर्नुहोस् भन्ने तपाईँभित्र चाहना हुनुपर्छ र यसै गरी पवित्र आत्माले भर्नुहुन्छ मलाई भन्ने पनि तपाईँले विश्वास गर्नुपर्छ। दुईटा कुरा सिम्पल कुरा छ। यो चाहिँ कामद्वारा होइन, व्यवस्थाको कुनै पनि कामद्वारा होइन, तपाईँको धार्मिकता अनुसार पनि होइन, यो चाहिँ येशूले पुरा गर्नुभएको कामद्वारा हो। तपाईँ कति पवित्र, आफ्नो काम अनुसार कति पवित्र हुनुहुन्छ भन्ने कुरा होइन। कतिजना व्यक्तिले यसरी हामीले न्याय गरेको हामी पाउँछौँ, हेर अन्य भाषा बोल्छ, खैनी खानेले पनि अन्य भाषा पायो, जाँड खानेले पनि अन्य भाषा पायो, हिजो अघिसम्म जाँड खाएर आएको थियो, अहिले अन्य भाषा पायो, म त्यो कुरालाई विश्वास गरेँ त्यसको त पवित्र आत्मा होइन होला भनेर कतिले भनेको मैले देखेको छु। तपाईँलाई आग्रह गर्न चाहन्छु प्रियहरू, अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ भन्छ। अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ। सुधार भइसकेको मान्छेलाई किन अन्य भाषा दिनु पऱ्यो त्यसो भए? त्यसले गर्दाखेरि चाहिँ तपाईँ अहिले खैनी खाँदै हुनुहुन्छ अथवा जाँडा चाहिँ खाँदै हुनुहुन्छ, केही पापमा केही कमजोरीमा हुनुहुन्छ, त्यो मतलब भएन। तर एउटा कुरा हुन्छ, पवित्र आत्मा तपाईँमा आइसक्नु भएपछि नि तपाईँले पाप गर्नु छोड्नुहुन्छ। किनभने चाहिँ पवित्र आत्मा चाहिँ तपाईँलाई इनेबल गर्नु, पापबाट बाहिर निस्किनुको लागि, सुन्नुहोस् है, तपाईँलाई परमेश्वरले शक्ति दिनुको लागि पवित्र आत्मा हुनु। कुनै पनि पवित्र आत्माले भरिएको मान्छेहरू पर्फेक्ट हुँदैन।
तर उनीहरू पर्फेक्सनको यात्रामा गइराखेको तपाईँले देख्नुहुनेछ।
Amen.
सानो पाप पनि पापै हो, ठुलो पाप पनि पापै हो, तर तपाईँसँग चाहना छ भने, तपाईँसँग इच्छा छ भने कुनै पनि समयमा तपाईँले पवित्र आत्मा पाउनुहुन्छ। अनि बाइबलमा तपाईँले धेरैपल्ट हेर्नुभयो भने कसैले हात राखिदिएर पवित्र आत्मा अघिबाट पाउनेहरूले हात राखिदिँदाखेरि पवित्र आत्मा पाएको कुराहरू देख्छौँ। हात राखे पनि बाइबलको एउटा विश्वास हो, बाइबलमा लेखिएको कुरा हो, बिब्लिकल छ। तपाईँले हेर्नुभयो भने रोमी 1:11, पहिलो तिमोथी 4:14 तपाईँले देख्न सक्नुहुन्छ हात राखेको विषयमा पनि। अनि कतिपल्ट चाहिँ बाइबल यसरी पनि भन्छ, पवित्र आत्मा प्राप्त गर्ने माध्यम चाहिँ वचन एकदमै रेस्पेक्टफुल्ली सुनिराखेको बेलामा। तपाईँले हेर्नुभयो भने प्रेरित 10:44-46 हेर्नुभयो भने कर्नेलियस र उसको परिवारले एकदमै आनन्दको साथमा परमेश्वरको वचनलाई स्वीकार गर्दै गर्दाखेरि वचन सुन्दा सुन्दै नै उनीहरूले पवित्र आत्मा पाए। जसको कारणले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि उनीहरूले फेरि त्यस पछाडि पछिबाट बप्तिस्मा दिएको हामी पाउँछौँ। त्यसले गर्दा बप्तिस्मा पाएकोहरूले मात्रै पवित्र आत्माको बप्तिस्मा पाउँछ भन्ने छैन। विश्वास गर्ने बित्तिकै हाम्रोमा एउटा अनुभव भएको छ, उनले आफै विश्वास गरे, मैले ट्रेडिसनली विश्वास गराएको पनि होइन, उसले परमेश्वरको काम देखेर अगाडि विश्वास गर्यो अनि अन्य भाषा बोल्नु सुरु गर्यो, अनि पछिबाट उसलाई फर्मल्ली येशूलाई प्रभु भनेर स्वीकार गराएर त्यस पछाडि चाहिँ बप्तिस्मा दिएको घटनाहरू पनि छ। र अहिले उहाँ एकदमै राम्रो प्रभुको सेवक पनि हुनुहुन्छ। अहिले उहाँ इन्जिनियरिङ गरिसकेर उहाँ काम पनि गरिराख्नु भएको छ। अहिले काठमाडौँमा हुनुहुन्छ, ज्ञानेश्वर चर्चमा उहाँ हुनुहुन्छ, हाम्रो मण्डलीबाट उहाँ अहिले काठमाडौँमा पढाइको सिलसिलामा उहाँ हुनुहुन्छ। तर उहाँ चाहिँ फर्मल्ली उहाँ विश्वास नगरी, ग्रहण नगरी अगाडिबाट पवित्र आत्माले भरपुर हुनु हाम्रो सेवामा बसिराख्दा जतिखेर उहाँ चाहिँ हाम्रो स्कुलमा एउटा टिचर हुनुहुन्थ्यो आइएससी सकेर। म तपाईँलाई आग्रह गर्न चाहन्छु, पवित्र आत्माले सुन्नुहोस् है, पवित्र आत्माले नि, अब म तपाईँलाई एउटा कुरा भनेर कन्क्लुड गर्न चाहन्छु। के हो भन्दाखेरि हामीलाई यो अन्धकारपूर्ण संसार, शक्ति एउटा यो संसारमा एकदमै अन्धकारले छोपिराखेको बेलामा, निराशाले छोपिराखेको बेलामा सुन्नुहोस् है, तपाईँ र मलाई परमेश्वरले तिनवटा कुरा चाहिँ उन एन्सर हो यसको लागि चाहिँ। त्यो चाहिँ के हो? उहाँको वचन, सुन्नुहोस् है, उहाँको आत्मा र उहाँको मानिसहरू। उहाँको वचन, उहाँको आत्मा र उहाँको मानिसहरू। सुन्नुहोस् है, यो दुईटा कुरा जब उहाँको मानिसहरूमा दुईटा कुराले, उहाँको वचन र उहाँको आत्माले उहाँको मानिसहरूमा काम गर्नु सुरु गर्छ, हामी चाहिँ परमेश्वरबाट प्रार्थना गरेर उत्तर खोजिरहने ठाउँमा मात्रै होइन, हामी नै यो अन्धकारपूर्ण संसारको उत्तर हुनुको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको। यो पृथ्वीमा प्रभु अब झरेर सबै कुरा समाधान गर्नुहुन्न, तपाईँ र मलाई चाहिँ सबै कुरा दिनुभएको छ। हामीद्वारा परमेश्वरले हामीमा भएर पवित्र आत्माले समाधान गर्नुहुन्छ, हामीमा भएर उहाँको वचनले समाधान गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी यो पृथ्वीको आशा हो यतिखेर अन्धकारको लागि, किनभने हामी ज्योति हौँ, हामी यो पृथ्वीको नुन हौँ। यो डिके भइराखेको, यो कुँदै गरिरहेको संसारमालाई प्रिजर्भ गर्ने व्यक्तिहरू चाहिँ तपाईँ र म, जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ र पवित्र आत्माको भरपुरी र त्यसको तृष्णा गरिराखेको छ। जति बेसी तपाईँले पवित्र आत्मालाई ठाउँ दिनुहुन्छ, त्यति ठुलो तपाईँले आफ्नो जिन्दगीलाई वृद्धि गराउनुहुन्छ। किनभने size of your heart for the Holy Spirit is size of your ministry. पवित्र आत्माको निम्ति तपाईँको हृदय कति ठुलो छ अथवा मेरो हृदय कति ठुलो छ भन्ने कुराले तपाईँको मिनिस्ट्री कत्रो छ, तपाईँको हृदय कत्रो छ, तपाईँको जीवन कहाँसम्म पुग्ने कुराहरूको कत्रो छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, यति बेला म अन्तिममा कन्क्लुजनमा जाँदै गर्दाखेरि म हजुरको निम्ति प्रार्थना गरिदिन चाहन्छु। अनि विश्वास गर्नेहरूमाथि, सुन्नुहोस् है, विश्वास गर्नेहरूमाथि परमेश्वरको शक्तिशाली अभिषेकको उपस्थिति आउनेछ भनिकन म विश्वास पनि गर्नेछु।
Amen.
र म अघिबाट म चाहिँ यसो फेरि एउटा कुरा के बताउन चाहन्छु भन्दाखेरि अलरेडी तपाईँसँग अभिषेक छ, अलरेडी तपाईँसँग अभिषेक छ। सुन्नुहोस् है, सुन्नुहोस्, एउटा कुरा बताउन चाहन्छु। एलिसिबामा यूहन्ना बप्तिस्मा दिने व्यक्ति गर्भवती भएका थिए र ऊ गर्भमा नै पवित्र आत्माले भरिएका थिए। तर जतिखेर मरियम चाहिँ एलिसिबा भएको ठाउँमा गए, गर्भको बालक उफ्रिएको छ, गर्भको बालक उफ्रिएको छ। मैले प्रार्थना गर्दै गर्दाखेरि अर्को कुनै कताबाट आउने अभिषेक होइन, तपाईँभित्रै भएको अभिषेक उफ्रिन्छ, तपाईँभित्रै भएको स्पिरिट चाहिँ जम्प हुन्छ, जसले अझै मात्रामा तपाईँको शक्ति, प्रकाश र तपाईँबाट बगी निस्किने विभिन्न किसिमको वरदानहरूको मुहानहरू अझै ठुलो हुँदै जानेछ। हामी यो विश्वास, त्यही कारणले गर्दाखेरि चाहिँ सङ्गतिको महत्त्वपूर्ण महत्त्व हुन्छ यहाँनिर। त्यही कारणले गर्दाखेरि प्रभुको दासहरूको प्रार्थना, हात राखेको कुराहरू महत्त्वपूर्ण हुन्छ। त्यही कारणले म तपाईँको लागि म यतिखेर म प्रार्थना गर्न चाहन्छु। फेरि पनि तपाईँलाई धन्यवाद दिँदै म फेरि परमेश्वरमा प्रार्थना गर्छु। म तपाईँलाई आग्रह गर्न चाहन्छु, हामी सबैजना हाम्रो हृदयलाई परमेश्वरतर्फ फर्काउँ र हाम्रो आँखालाई बन्द गरिकन म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। जीवित अनुग्रहकारी दयालु प्रेमी परमेश्वर बाबु, म यति बेला तपाईँको दास भएको हैसियतमा तपाईँको छोराछोरीहरू जतिजना यहाँनिर अहिले जुम फेलोसिपमा हुनुहुन्छ, हरेकको जीवनमा तपाईँको आत्माको शक्ति र सामर्थ्यलाई म यति बेला रिलिज गर्दछु। प्रभु, तपाईँले जुन जुन ठाउँमा हुनुहुन्छ फेरि एकपल्ट उहाँभित्र भएको अभिषेकलाई तपाईँले उछाल्नुहुनेछ, उहाँभित्र भएको अभिषेकलाई फेरि क्रियाशील बनाउनुहुनेछ, त्यो अभिषेकको अनुभूतिमा तपाईँले लानुहुनेछ, त्यो प्रेजेन्सलाई म यति बेला रिलिज गर्दछु।
Amen. Oh.
प्रभु, तपाईँको आफ्नो शक्तिमा, तपाईँको सामर्थ्यमा म यति बेला उहाँहरूलाई स्वतन्त्रताको घोषणा गर्दछु। धेरैजना व्यक्तिहरू विभिन्न किसिमको समस्याहरूबाट भएर गइराख्नु भएको छ भने येशू नासरीको नाममा त्यो समस्यालाई म दूर गर्दछु।
Amen, amen, amen.
सबै किसिमको डरलाई, चिन्ताहरूलाई म येशूको नाममा हटेर जाने म हुकुम गर्दछु। अनि तपाईँको अभिषेक र शक्तिमा र उहाँहरूमा भएको बन्धनलाई, अभावहरूलाई, उहाँमा भएको रोग कष्टहरूलाई येशू नासरीको नाममा म रद्द भइजाने हुकुम गर्दछु। अनि